ग्यासै विस्फोटन भएको भए तिनजना चाहिँ डेड भयो, आगो लागेको भए सम्भावना भयो भन्ने हुन्थ्यो।
आगो लाग्ने सम्भावना हुन्थ्यो।
तर तपाईँको जुन यो अक्सिजन कम भएर तिनैजना डेड हुनुलाई त अलिकति अचम्मको कुरा चाहिँ त्यहाँ छ। हुन त यो अब मध्यनजर नेपाल सरकारले राख्नु होला होइन, हामीलाई त यो जे थाहा।
ग्यास चुलो पड्केर त्यस्तो घटना भएको भन्ने छ। अब कहिले भन्छ अब हिटर बाल्दाखेरि अनि घटना भएको भनेको छ। अब त्यस्तो कुरा सुन्यो, त्योभन्दा मैले अब सुनेको पनि छैन होइन।
मकवानपुरको हुनुहुन्छ उहाँ चाहिँ, यो नानी चाहिँ सिन्धुली जिल्लाको हुनुहुन्छ होइन। अब उहाँहरू दुईजना चाहिँ छुट्टा छुट्टै घरमा काम गर्ने। एकजना उहाँ राइनी म्याम चाहिँ तपाईँको गएको 15-20 वर्ष भयो होइन, 15-20 वर्ष पछाडि मान्छे आउनु पर्ने ठाउँमा लास आइपुग्यो।
आमा छोरी बितेपछि आमाको अवस्था नाजुकै हुन्छ होइन।
धेरै सिरियसै हुनुहुन्छ, धेरै सिरियस हुनुहुन्छ। अहिले पनि फोन गरिरहेको छ।
अलि बिमारी छ, अनि त्यो बच्चाहरू बिमारी छ, त्यही भएर आउनु भएको छैन।
अब र बाँकी रह्यो अघि सम्पर्कमा एजेन्टको कुरा आयो, एजेन्ट सम्पर्कमा आएन भन्ने खालको कुरा। जुन साथीले पठाउनु भयो उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ म एउटा जानकारी गराउन चाहन्छु होइन। तपाईँ यसो गरी चाहिँ पन्सिँदै जानुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्छ। पार्टीमा चाहिँ के भयो कुरा आयो भने उहाँहरूको चाहिँ एउटा जुन घर मालिकको चाहिँ फार्म हाउस रहेछ, उहाँहरू जुन घरमा काम गर्नुभयो त्यो घरमा डेड भएको होइन, त्यो फार्म हाउसमा भयो।
ए ए
त्यो फार्म हाउसमा चाहिँ तिनैजना काम गर्ने लेडिज दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ लगेर उहाँहरूलाई चाहिँ पार्टी दियो, पार्टी खाएर उहाँहरू चाहिँ इन्जोय गरेर सुत्नु भएको हो भन्ने खालको कुराहरू आएको छ यहाँ।
ए
बुवा आमा हुनुहुन्छ अनि उहाँको दाइ हुनुहुन्छ, दाइ दुईवटा हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, उहाँको भाउजू हुनुहुन्छ, उहाँको जेठो दाइ त मलेसियामा हुनुहुन्छ, विदेशमै हुनुहुन्छ।
यो विदेशमै हुनुहुन्छ।
उहाँलाई कति पीडा भएको होला।
एउटै घरमा काम गर्ने होइन, अलग अलग घरमा काम गर्ने उहाँहरू।
ए तिनजना तिनतिर
तर त्यस दिन चाहिँ तिनतिरको मान्छे एकै ठाउँमा बसेर उहाँहरू खानपिन गरेर सुत्नुभयो क्या। सुतिसकेपछि भएको डेट भन्ने कुरा छ। यो कुराहरूमा चाहिँ हाम्रो नेपाली चेलीबेटीहरूले एकदम विचार पुर्याउनु होला होइन। यसमा हरिहरपुर गाउँपालिकाको चाहिँ कारसाङ लामाहरू उहाँहरू टिमै लागेर चाहिँ जति सक्दो चाँडो लास निकाल्नु पर्यो। निकालेर हामीले के गर्न सक्छौँ हामी गर्छौँ, हाम्रो वडाको मान्छेलाई चाहिँ हामीले सक्ने सहयोग गर्छौँ भन्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। एकदम दुःख लाग्दो कुरो, हाम्रो नानी चाहिँ 4-5 महिना मात्रै भयो, यो जुन तामाङनी बहिनी चाहिँ 4-5 महिना मात्रै भयो ऊ चाहिँ गएको। अब खुवाउँ खुवाउँ लाउँ लाउँ भन्ने बेलामा केही पैसा कमाउँछु बाआमालाई सघाउँछु भन्ने बेलामा चाहिँ अब उसलाई कमाउनु गयो, तर कमाउनु गएको छोरीको अब यो अवस्था यो इलिगल काम हो, श्रम छैन, भिजिटमा जानुभएको रहेछ।
अवस्था यो भएर आयो।
उहाँहरूलाई बुझेअनुसार दुबईसम्म जाने भनेर पठाउनु भएको रहेछ, दुबईबाट कुवेतमा पुर्याउनु भएछ।
आज दुईटा शव ल्याउनु भएको छ होइन, अर्को चाहिँ विद्युतीय शवदाह गृहमा यतिखेर दाह संस्कार गर्ने क्रम भइरहेछ।
उहाँहरूको चाहिँ यहीँ पशुपतिमै विद्युतमा लास दस्कारने भन्नुभयो, उहाँहरूले संस्कारने भन्नुभयो। अनि हाम्रो चाहिँ यहाँ जम्मू डाँडामा ल्याउने उहाँहरूको चाहिँ भनेर हामी जम्मू डाँडामा आयौँ। किन ग्यास पड्केर शरीरमा चोट लागेको, शरीर बिग्रेको, जलेको केही पनि छैन।
जलेको सलेको त्यस्तो छ त्यो त
शरीरमा चोट भन्नाले घाँटीमा त्यो चाहिँ होइन, त्यसलाई चोट भनिँदैन। त्यो चाहिँ तपाईँको हस्पिटलमा त्यो चेक गरे हुन्छ, त्यो भित्र शरीरको ब्लड झिक्नलाई अथवा सास उ गर्नको लागि पोस्टमार्टम गर्ने बेलामा त्यहाँनिर गर्छ।
पोस्टमार्टम गर्नु
त्यसलाई चाहिँ चोट, त्यो ग्यास पड्क्यो भने त्यो सानो चोट कहाँ लाग्छ र। तिनजनाको निधन भयो।
होइन।
यहाँ चाहिँ अलिकति के छ भने जुन हजुरहरूले सुन्नुभएको हल्ला छ नि, ग्यास पड्केर डेड भयो भने चाहिँ त्यो सम्भावना छ तिनजना होइन। तर यो चाहिँ अब तपाईँको अक्सिजन जस्तै होइन, जस्तै मानिदिउँ ग्यास पड्केर डेड भयो भने त तिनैजना त्यहीँभित्र पर्छ नि त।
कस्तो सम्भावना भन्नुहुन्छ फेरि कन्फ्युजन भन्नु।
हामी अर्काको देशमा जाँदाखेरि सुरक्षित चाहिँ छैनौँ क्या। अब उहाँहरू पनि सुरक्षित भएन भन्ने खालको मेरो कुरा। एउटा नेपाली दुईजना होइन, अनि तपाईँको एउटा चाहिँ उहाँको फिलिपिनी केटी पर्नु भएको रहेछ, चेली पर्नु भएको रहेछ। उहाँहरू तिनैजना क्या तपाईँको उहाँको रिपोर्ट आएको अनुसार होइन, एमबिसीको कुरा अनुसार हामीले कागज पनि छ त्यसमा चाहिँ भनेअनुसार हजुरले भने जस्तै त्यसलाई चाहिँ के भन्छ, अक्सिजन कम हिटर छ नि, हिटर चाहिँ अब हिटर चलाएर राखेर त्यो हिटर चाहिँ बढी चलिसकेपछि अक्सिजन कम भएर डेड, झ्याल ढोका बन्द भएर अक्सिजन कम भएर चाहिँ डेड भएको भन्ने खालको कुरा आएको छ अहिले।
जो झ्यालढोका बन्द गरेर सुतेको। एउटा दुःखद खबर यहाँहरू समक्ष लिएर आएको छु। एकजना नेपाली चेली जो कुवेतमा दुई पैसा कमाएर आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि विदेश गएकी हुन्छन्, तर विडम्बना उनको शव बक्साभित्र राखेर आइएको हुन्छ। हाम्रो नेपालीको पनि यो साह्रै नै विडम्बनाको दिनहरू रहेको छ र यो समय यतिखेर हामी जोरपाटीको यो शव के भन्छ यसलाई, माथि जम्मू डाँडामा छौँ हामी र यहाँनिर शव ल्याइएको छ र आफन्तजनहरू पनि हुनुहुन्छ र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। वैदेशिक आजको विषय जोडौँ, आज विशेष गरी के भएको थियो पहिला तपाईँबाट जोडौँ।
आजको विषय भनेको चाहिँ तपाईँको हाम्रो नेपाली चेली सिन्धुली मरिनको चाहिँ कुवेत जानुभएको 4 महिना पछि अब नेपाल आउनुभयो। नेपाल चाहिँ आउनु चाहिँ आयो तर बढी आयो कि।
सबभन्दा पहिला यसो गरौँ, भाउजूसँग अलिकति, उहाँ भाउजू हुनुहुन्छ कि दुई शब्द बोलेर उहाँलाई चाहिँ उ गरौँ ल। के भन्नुहुन्छ हजुर?
खोइ मेरो नाम ललिता,
हजुरको नाम? अहिले जो मृत्यु हुनुभएको छ उहाँ को पर्नुभयो?
मेरो नन्दा हो।
के भन्नुहुन्छ यतिखेर उहाँले?
के भन्नु अब, गल्ती भएछ पठाउनु, अब मान्छेको कुरा सुनेर पठाइहाल्यो, गल्ती गरेँ मैले, नजाऊ भनेको भए मर्थेन होला होइन। यो एजेन्टले पनि फेरि सम्पर्कमा आउँदैन, के गर्ने होला, हामीलाई के गर्नु सकेको छैन। उहाँ सरहरूले गर्दाखेरि मेरो बहिनीको आज लास उद्धार भएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
यतिखेर तपाईँहरू पीडामा हुनुहुन्छ, म धेरै प्रश्नमाथि प्रश्न सोध्न चाहदिनँ। तपाईँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, नत्र तपाईँलाई एकछिन आराम गर्न हामी पठाइदिन्छौँ है। के भन्नु छ तपाईँलाई?
अब के भन्नु, एजेन्टलाई चाहिँ जसरी नै झिक्नु पर्ला जस्तो लागिरहेछ होइन। ऊ आफै उसले हामीसँग सम्पर्कमा बस्नुभन्दा नि मान्नुहुन्न, भोइसमा कहिले कहिले भोइस बोल्छ, अनि हामीले पठाउँदाखेरि हेर्दा पनि हेर्दैन, फोन रिसिभ पनि गर्दैन। त्यसलाई चाहिँ जसरी भए पनि झिक्नु पऱ्यो, त्यति नै भन्नु।
यो घटना घटेको कति भएछ, कहिले थाहा पाउनुभयो हजुरले चाहिँ?
हामीले त बितेर 3 दिन 4 दिन पछाडि थाहा भएको छ, टिकटक मार्फतबाट थाहा पाएको। एजेन्टसँग हामी सम्पर्क छैन। एजेन्टलाई हामीले सम्पर्क गरेर हाम्रो मान्छे किन यस्तो टिकटकतिर यस्तो भइरहेछ, किन तपाईँलाई खबर छ कि छैन भन्दाखेरि थाहा छैन रे, उनीहरूलाई पनि थाहा छैन रे। अनि मैले भनेर उहाँले अनि तल म बुझेर फोन गर्छु भन्नुभयो। अनि बुझेर फोन गर्दाखेरि हो भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीसँग सम्पर्कमा आउनु भएन। त्यति नै।
हजुर बुवा हुनुहुन्छ होइन जो मृत्यु हुनुभएको छ, हजुरको नाम चाहिँ बताइदिनु।
मेरो रिसालसिंह स्याङदान हो।
कहिले थाहा पाउनुभएको छोरीको यो अवस्था भयो भनेर?
मैले शनिबार बेलुका मैले थाहा पायो, अनि बुहारीहरूले अनि सुनाइदियो होइन। अब के भयो, खै कसरी के भयो भनेर मैले सोद्धाखेरि खै यस्तो यस्तो भनेको छ, खै कहिले भन्छ अब ग्यास चुलो पड्केर त्यस्तो घटना भएको भन्ने छ। अब कहिले भन्छ अब हिटर बाल्दाखेरि अनि घटना भएको भनेको छ। अब त्यस्तो कुरा सुन्यो, त्योभन्दा मैले अब सुनेको पनि छैन होइन। अब टिकटक लाइनमा हालेको रहेछ। अब
हजुरले चाहिँ टिकटक हुँदीबाट देखेर थाहा पाउनुभएको?
टिकटकबाट अनि त्यति हो, मैले भन्ने कुरा नै त्यति हो।
नानीको आमा चाहिँ कहाँ हुनुहुन्छ खास?
घरमै हुनुहुन्छ।
के छ उहाँको अवस्था के छ अहिले?
हजुर,
उहाँको अवस्था त्यसै पनि आमा छोरी बितेपछि आमाको अवस्था नाजुकै हुन्छ होइन।
धेरै सिरियसै हुनुहुन्छ, धेरै सिरियस हुनुहुन्छ। अहिले पनि फोन गरिरहेछ।
अलि बिमारी छ, अनि त्यो बच्चाहरू बिमारी छ, त्यही भएर आउनु भएको छैन।
हुन्छ, म यतिखेर तपाईँहरू परिवारजन हुनुहुन्छ, म धेरै प्रश्न गर्न चाहिनँ, यो समय प्रश्न नगरौँ धेरै होइन। तपाईँहरू उता गएर बस्नुभयो हुन्छ, हामी थोरै कुराकानी गर्छौँ ल, किन भन्दा यो समय धेरै कुरा गर्न पनि राम्रो होइन होइन, तपाईँहरू पीडामा हुनुहुन्छ। विशाल सर, लगभग कुराहरू त आइसकेको छ, उहाँहरूको यो केस कसरी चाहिँ तपाईँको संस्थानमा आयो, कहिले आएको थियो र आज कति दिनपछि शव ल्याउनलाई सफल हुनुभएको छ यहाँहरू?
यो चाहिँ हाम्रो संस्थामा चाहिँ उहाँहरू हाम्रै मरिनवासी सिन्धुलीवासी भएको कारणले गर्दाखेरि चाहिँ यो टिकटकमा उहाँहरूले अरू साथीहरूले हाल्नु भएको रहेछ, हाम्रो साथीहरूले पनि केही साथीहरूले देख्नुभएको रहेछ र मलाई त्यहाँ सेयर गर्नुभएको थियो साथीहरूले। सेयर गरिसकेपछि हाम्रो सिन्धुलीवासी रहेछ भनेर मैले पनि त्यही टिकटकहरू चाहिँ हेरेँ, हेर्नु चाहिँ, तर सिन्धुलीवासी कहाँको रहेछ भन्ने कुराहरू मैले गर्दै थिएँ। पछि अचानक हामीसँग सम्पर्क विशाल भाइ नै हुनुहुन्छ, उहाँ विशाल लामा होइन, उहाँ मार्फत चाहिँ भाइ र अब मेरो त लगभग चिनजान त त्यति राम्रो थिएन, तर भाइले चाहिँ हाम्रो यो टिकटक मार्फत हेरेर उहाँ आइपुग्नु भएछ, दाइ हाम्रो यस्तो समस्या पर्यो, कसैले भन्छ डेड भयो भन्छ, कसैले भन्छ जिउँदैछ भन्छ होइन। अब यो के हो वास्तवमा हामीले के बुझ्नै सकेन दाइ, अब यो बुझिदिनु पर्यो, तपाईँहरूले गरिरहनु भएको कामहरू राम्रो छ, हाम्रो पनि अब के लास छ भने के अरे सास छ भने जिउँदो छ भने जिउँदो छ भन्ने थाहा हुनु पर्यो होइन, डेड भएको भने डेड भएको केही कुराहरू चाहिँ थाहा हुनु पर्यो दाइ, हामीले केही पनि थाहा पाएनौँ भन्ने खालको कुराहरू उहाँहरूले लिएर आउनु भएपछि विशाल भाइ लगायत उहाँको भाउजू अरू अरू आउनु भएको थियो।
आइसकेपछि मैले उहाँहरूको सबै कुराहरू बुझेँ, उहाँहरूको डकुमेन्ट लिएर चाहिँ एमबिसीसँग कुरा गरेँ। एमबिसीसँग कुरा गर्दाखेरि एमबिसीले चाहिँ के भन्नुभयो भने हामीसँग जुन तपाईँहरूले भनेको कुराहरू चाहिँ सबै डकुमेन्ट आएको चाहिँ छैन होइन, तर डेट भएको हो भन्ने कुराहरू चाहिँ हामीसँग आएको छ, मौखिकमा आएको छ होइन, डकुमेन्टहरू चाहिँ आएको छैन। अब यो के रहेछ म बुझेर तपाईँलाई खबर गर्छु भन्नुभयो त्यहाँको हाम्रो एमबिसीको सरले। मैले उहाँलाई भने तपाईँले 15-20 मिनटभित्रमा मलाई जानकारी गराउनुहुन्छ भनेको, म गराउँछु भन्नुभयो। हामी 15-20 मिनट त्यहाँ बस्दै गर्दाखेरि पछि फोन आयो, प्रमाणित भयो तपाईँहरूको मान्छे डेट भएको एमबिसीमा खबर आयो भन्ने खालको कुरा आएपछि कसरी भयो के गरी भयो भन्ने खालको कुरा मैले उठाउँदाखेरि अहिले हामीसँग त्यो केही पनि आएको छैन सर, तर हामीले सुनेको अनुसार चाहिँ हामीलाई जानकारी पाएको अनुसार चाहिँ तपाईँको बिजुली सर्ट भएर चाहिँ डेड भएको भन्ने खालको कुरा आएको छ भन्ने खालको
रिपोर्टमा के छ अहिलेसम्म कन्फर्म भएन। त्यहाँनिर अहिले 2-3 तरिकाको कुराहरू आइरहेको छ। कसैले भनिराख्नु भएको छ खाना पकाउने ग्यास ब्लास्ट भएको अनि उहाँको निधन भएको भन्ने कुरा पनि आयो। टिकटकमा मैले हेरेअनुसार सुतिरहेको ठाउँमा चाहिँ हिटर खोलेर सुतेको र झ्यालढोका बन्द गरेर चाहिँ सास त्यो उकुस मुकुस भएर चाहिँ बितेको भन्ने कुरा पनि आइरहेको छ। खास यो ठेट कुरो आएन कि
होइन। यसमा चाहिँ अब रिपोर्ट अहिले उहाँको रिपोर्ट आएको अनुसार होइन, एमबिसीको कुरा अनुसार हामीले कागज पनि छ त्यसमा चाहिँ भनेअनुसार हजुरले भने जस्तै त्यसलाई चाहिँ के भन्छ अक्सिजन कम हिटर छ नि, हिटर चाहिँ अब हिटर चलाएर राखेर त्यो हिटर चाहिँ बढी चलिसकेपछि अक्सिजन कम भएर डेड, झ्याल ढोका बन्द भएर अक्सिजन कम भएर चाहिँ डेड भएको भन्ने खालको कुरा आएको छ अहिले होइन।
झ्यालढोका बन्द गरेर सुतेको।
आउँदाखेरि हुन त त्यही कुराहरू नै अगाडि पनि आएको हो, तर अगाडि चाहिँ ग्यास पड्क्यो भन्ने कुराहरू आयो। ग्यास पड्केर चाहिँ होइन त्यो अक्सिजन कम भएर चाहिँ उहाँहरू तिनजना त्यो भयो भन्ने खालको कुरा आएको छ। अब हामीले पाएको अनुसार त्यो नै छ। अब दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो नेपाली चेलीबेटीहरू, नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हामी अर्काको देशमा जाँदाखेरि सुरक्षित चाहिँ छैनौँ क्या। अब उहाँहरू पनि सुरक्षित भएन भन्ने खालको मेरो कुरा। एउटा नेपाली दुईजना होइन, अनि तपाईँको एउटा चाहिँ उहाँको फिलिपिनी केटी पर्नु भएको रहेछ, चेली पर्नु भएको रहेछ, उहाँहरू तिनैजना क्या तपाईँको
जस यो घटनामा 3 जनाको निधन भएको छ होइन,
तिनजनाको निधन भयो। यहाँ चाहिँ अलिकति के छ भने जुन हजुरहरूले सुन्नुभएको हल्ला छ नि, ग्यास पड्केर डेड भयो भने चाहिँ त्यो सम्भावना छ तिनजना होइन। तर यो चाहिँ अब तपाईँको अक्सिजन जस्तै होइन, जस्तै मानिदिउँ ग्यास पड्केर डेड भयो भने त तिनैजना त्यहीँभित्र पर्छ नि त, त्यो चाहिँ तिनजना डेड हुने सम्भावना छ।
कस्तो सम्भावना भन्नुहुन्छ? फेरि कन्फ्युजन भन्नु। सब हेर्दाखेरि कस्तो छ लासको अवस्था हेर्दा कस्तो छ?
त्यो
किनकि ग्यास पड्केको हो भने त अलिक लासलाई अलिकति त्यो अलिकति हुन्छ होइन,
लासको अवस्था त्यस्तो छैन, ग्यास पड्केर शरीरमा चोट लागेको, शरीर बिग्रेको, जलेको केही पनि छैन।
जलेको सलेको त्यस्तो
शरीरमा चोट छ,
छ त्यो त
शरीरमा चोट भन्नाले घाँटीमा त्यो चाहिँ होइन, त्यसलाई चोट भनिँदैन।
घाँटीमा यो घोचेको जस्तो, यस्तो सुईले घोचेको जस्तो
त्यो चाहिँ तपाईँको हस्पिटलमा त्यो चेक गरे हुन्छ, त्यो भित्र शरीरको ब्लड झिक्नुलाई अथवा सास उ गर्नुको लागि पोस्टमार्टम गर्ने बेलामा त्यहाँनिर गर्छ।
पोस्टमार्टम
त्यसलाई चाहिँ चोट, त्यो ग्यास पड्क्यो भने त्यो सानो चोट कहाँ लाग्छ र, धेरै ठुलो चोट लाग्छ,
आगो बल्छ छाला
ग्यासले त्यस्तो चोटै हुँदैन।
हुँदैन। त्यो आएको छ। जस्तै अब मैले भन्नु खोजेको चाहिँ ग्यासै विस्फोटन भएको भए तिनजना चाहिँ डेड भयो, आगो लागेको भए सम्भावना भयो भन्ने हुन्थ्यो।
आगो लाग्ने सम्भावना हुन्थ्यो होइन।
तर तपाईँको जुन यो अक्सिजन कम भएर तिनैजना डेड हुनुलाई त अलिकति अचम्मको कुरा चाहिँ त्यहाँ छ। हुन त यो अब मध्यनजर नेपाल सरकारले राख्नु होला होइन, हामीलाई त यो जे थाहा भयो त्यो बोल्ने।
अब जस्तो उहाँ चाहिँ के, अब मैले भन्न खोजेको श्रम गरेर जानुभएको रहेछ कि के हो, घराइसी काममा हुनुहुन्थ्यो कि के थियो कुवेतमा?
यो इलिगल काम हो, श्रम छैन, भिजिटमा जानुभएको रहेछ। उहाँहरूलाई बुझेअनुसार दुबईसम्म जाने भनेर पठाउनु भएको रहेछ, दुबईबाट कुवेतमा पुर्याउनु भएछ।
आज दुईवटा शव ल्याउनु भएको छ होइन, अर्को चाहिँ विद्युतीय शवदाह गृहमा यतिखेर दाह संस्कार गर्ने क्रम भइरहेछ।
उहाँहरूको चाहिँ यहीँ पशुपतिमै विद्युतमा लास दसकार्ने भन्नुभयो उहाँहरूले, संस्कारने भन्नुभयो। अनि हाम्रो चाहिँ यहाँ जम्मू डाँडामा ल्याउने उहाँहरूको चाहिँ भनेर हामी जम्मू डाँडामा आयौँ। उहाँहरूको चाहिँ राई हो उहाँहरू चाहिँ होइन, उहाँहरूको चाहिँ यहाँ के अरे यो
विद्युतीय शवदाह गृह।
होइन यो कस्तो नाम बिर्सेँ मैले, कहाँ रे घर उहाँहरूको? मकवानपुरको हुनुहुन्छ उहाँ चाहिँ। यो नानी चाहिँ सिन्धुली जिल्लाको हुनुहुन्छ होइन। अब उहाँहरू दुईजना चाहिँ छुट्टा छुट्टै घरमा काम गर्ने। एकजना उहाँ राइनी म्याम चाहिँ तपाईँको गएको 15-20 वर्ष भयो होइन, 15-20 वर्ष पछाडि मान्छे आउनु पर्ने ठाउँमा लास आइपुग्यो होइन, एकदम दुःख लाग्दो कुरो। हाम्रो नानी चाहिँ 4-5 महिना मात्रै भयो, यो जुन तामाङनी बहिनी चाहिँ 4-5 महिना मात्रै भयो ऊ चाहिँ गएको। अब खुवाउँ खुवाउँ लाउँ लाउँ भन्ने बेलामा केही पैसा कमाउँछु बाआमालाई सघाउँछु भन्ने बेलामा चाहिँ अब उसलाई कमाउनु गयो, तर कमाउनु गएको छोरीको अब यो अवस्था यो आयो भन्ने
अवस्था यो भएर आयो। ल ठिक छ, म अलिकति विशाल सर यता गाउँकै मामा भन्नुभयो तपाईँ होइन, उहाँको कति नजिक हुनुहुन्छ?
हामी आफन्तजन पनि हो, त्यसै कारण हामी एउटै जिल्लावासी, एउटै वडा। साइनोले मेरो भान्जी पर्छ, त्यसै कारण मेरो विशाल तामाङ, म पनि सिन्धुली जिल्लै हो, मरिन गाउँपालिका मेरो पनि घर, मेरो आफन्तजन।
ए हजुरको नामबाट जान्न चाहन्छु। विशाल तामाङ।
त्यसै कारण मेरो साइनोले भान्जी पनि परेको। हिजोको दिनमा टिकटकमा त्यो हल्ला आएपछि धेरै दुःख लाग्यो। आफ्नो आफन्तजनको मृत्यु भयो भन्ने खबरहरू आउँदाखेरि धेरै दुःख लाग्यो। के कस्तो रहेछ बुझ्दै जाँदाखेरि मैले कसैले भन्न नसक्ने अवस्था भएपछि कसलाई खबर दिउँ भन्ने त्यो अवस्था नभएपछि मैले अन्तिममा हाम्रो विशाल सरलाई मैले भेट्ने मौका पाएँ र उहाँले पनि सक्दो पहल गरेर यहाँसम्म गरिदिनु भएको छ। धेरै दुःख लागेको छ आज यो घटनाहरू देख्दाखेरि आफ्नै आफन्तमा पनि।
त्यस्तो मृतक जो हुनुहुन्छ नि उहाँको नाम के पो थियो? शारदा तामाङ, आदिमाया स्याङदाङ।
आदिमाया स्याङदान, जुन आदिमाया स्याङदान
ए उहाँले चाहिँ कस्तो, उहाँको हेर्दाखेरि कस्तो लाग्थ्यो, उहाँ पहिला कस्तो खालके हुनुहुन्थ्यो, के थियो, अलिकति बताइदिनु न उहाँको बारेमा।
पहिला एकदमै यहीँ काठमाडौँमै यहीँ कारखानामा काम गरिन्थ्यो, एकदम स्वस्थ मस्त नै थियो, राम्रै हुनुहुन्थ्यो। अब केही पैसा कमाउँछु भनेर विदेशतिर लाग्ने योजना भएछ, उहाँको सोच भएछ, दुई चार पैसा कमाउने हिसाबले जानुभयो। दुई चार महिनामै यो खबर सुन्दाखेरि एकदम दुःख लाग्यो। त्यही नै हो, आज यति धेरै मन रुइरहेको छ कि हामी आफन्तजनको केही बोल्ने आँटै आएको छैन। त्यसै कारण यति नै भन्न चाहन्छु।
जस्तो उहाँको बुवा हुनुहुन्छ, परिवारजनमा को को हुनुहुन्छ? बुवा आमा?
बुवा आमा हुनुहुन्छ, अनि उहाँको दाइ हुनुहुन्छ, दाइ दुईवटा हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, उहाँको भाउजू हुनुहुन्छ, उहाँको जेठो दाइ त मलेसियामा हुनुहुन्छ, विदेशमै हुनुहुन्छ।
यो विदेशमा हुनुहुन्छ।
उहाँलाई कति पीडा भएको होला, आफूले आफूलाई सम्हाल्नु होला, यो दुःख परेको बेलामा परिवार सबैजनाले सम्हाल्नु होला भन्न चाहन्छु। अहिलेको अवस्थामा मैले त्यति धेरै बोल्न सकेको छैन, एकदमै मन दुखिरहेको छ।
जतिखेर यो घटना उहाँहरूले थाहा पाउनुभयो, उहाँहरूले चाहिँ आफूले आफूलाई कसरी सम्हाल्नुभयो, आमाको के हालत छ केही बुझ्नुभयो? तपाईँको दिदी कि को पर्नु भएन उहाँ त गाउँको?
हजुर, त्यसै कारण मैले अब यो खबरहरू पनि गर्न पाएको छैन। उहाँहरूलाई सक्दो सम्हाल्नु होला भन्न चाहन्छु, त्यही नै हो।
तपाईँले पनि टिकटकमै देख्नु भएको थियो?
हजुर हजुर,
त्यो देखिसकेपछि कसरी कन्फर्म गर्नुभयो कि आफन्तजनसँग सल्लाह फोन गर्नुभयो, के भयो?
त्यो टिकटक देखेपछि मैले आफन्तजनहरूलाई पनि सेयर गरेँ। हामी पनि अलिकति झसङ्ग भएँ, अब कसरी थाहा पाउने, कसरी के गर्ने। मेन कुरो त एजेन्टलाई कन्ट्याक्टमा ल्याउने सोचले गर्दाखेरि उहाँलाई सम्पर्कमा ल्याउन सकेन। सम्पर्कमा एकचोटि आउनु भएको थियो, उहाँले सम्पर्कविहीन भएर बस्नु भएको छ। सक्दो उहाँलाई पनि केही खबर राख्ने हामीले मौका पनि पाएन। उहाँले पनि हामीलाई केही खबर दिएन। हाम्रो छोरी चेली त्यसरी पठाउनु भएको छ उहाँले, त्यो कर्तव्यहरू उहाँले निभाउनु भएन। हामीलाई पनि धेरै दुःख लागेको छ। हामीले कसरी मृत्यु भयो कि भएन भनेर चाहिँ हामीले कसरी कन्फर्म थाहा हुने भनेर चाहिँ कसलाई फोन गर्ने त्यो हामीलाई पनि त्यति थाहा नभएको कारणले हामीले अन्तिममा हाम्रो विशाल मोक्तान सरलाई भेट्न गएपछि उहाँले माथि एमबिसीमा कल गर्नुभएपछि सबै कुरा कन्फर्म गरेपछि हाम्रो मान्छे डेड नै भएको भन्ने खबर आएपछि झन् धेरै दुःख लाग्यो। आजको दिनमा उहाँहरूले चाँडोभन्दा चाँडै पहल गरिदिनु भएको छ, उद्धार गरिदिनु भएको छ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो सर।
विशाल सर, जस्तो अब उहाँ इलिगल रूपमा हुनुहुन्छ भन्ने कुरा आइसकेपछि अब तपाईँको संस्थान भनौँ अथवा त्यहाँको स्थानीय जनप्रतिनिधिबाट चाहिँ तपाईँले उहाँलाई अब परिवारजनलाई अलिकति सहजीकरण गर्नको लागि के कस्तो चाहिँ भूमिका खेल्दै हुनुहुन्छ यो बताइदिनु।
यसमा चाहिँ यस्तो छ, अब उहाँहरूको परिवारलाई केही सजीकरण गर्नुको लागि चाहिँ हाम्रो जुन सिन्धुली जिल्लाको मान्यज्यू राजन दाहाल मार्फत र त्यहाँका वज्रध्वज तामाङ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, वडामा पनि हामीले समन्वय गराएका छौँ होइन। उहाँहरूले के कति जानकारी भइसकेको छ।
उहाँहरूलाई यो कुरो जानकारी भइसकेको छ?
उहाँ अहिले भर्खर पनि तपाईँको हाम्रो चाहिँ मान्यज्यूको मिसेस आउनु भएको थियो, मेयर साहब आउनु भएको थियो होइन, सुनकोशी गाउँपालिकाको। उहाँ आएर चाहिँ केही पऱ्यो भने हामीलाई सम्झिनु, हामीले सकेको सहयोग गर्छौँ भनेर जानुभएको छ होइन। उहाँहरूलाई यही मिडिया मार्फत म के भन्न चाहन्छु भने हामीलाई चुनावमा मात्रै जनता चाहिने होइन, जनता चाहिने सधैँ चाहिन्छ भने होइन। यो बेला भनेको चाहिँ तपाईँहरूले एकदमै विचार पुर्याएर सहयोग सपोर्ट गरिदिनु भयो भने भोलिको दिनसम्म जनता पनि रहन्छ, तपाईँहरू पनि रहन्छ। जस्तै हाम्रो चेलीबेटी डेट भएर बितेर गए तापनि उहाँको आत्माले पनि शान्ति पाउँछ, उहाँहरूले राम्रो काम गरिदिनु भयो भने। उहाँ बितेर जानु त बितेर गइसक्नुभयो होइन, तर पनि केही खर्चहरू, किराया खर्च अथवा केही व्यवस्थापन वडाले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। म मेरो चाहिँ मेयर साहब लगायत सम्पूर्ण सिन्धुलीवासीलाई यही भन्छु होइन। बाँकी रह्यो अर्को कुरा के छ भने जुन यो बहिनीको शव ल्याउनु र हाम्रो त्यो उसको पहल गर्नुलाई चाहिँ यो दुइटै लास ल्याउनुको पहल चाहिँ जुन यो मानव बेचबिखन विभाग र विभागको प्रमुखज्यू उहाँको टिम लगायत हाम्रो चाहिँ रेस्क्यु टिम र हाम्रो मान्यज्यू राजन दाहाल, हाम्रो चाहिँ दिपा बोहरा, प्रयास दाईसम्म, प्रयास मुक्तानसम्मको हात छ यहाँ। हरिहरपुर गाउँपालिकाको चाहिँ कारसाङ लामाहरू, उहाँहरू टिमै लागेर चाहिँ जति सक्दो चाँडो लास निकाल्नु पर्यो। निकालेर हामीले के गर्न सक्छौँ हामी गर्छौँ, हाम्रो वडाको मान्छेलाई चाहिँ हामीले सक्ने सहयोग गर्छौँ भन्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। र हाम्रा यहाँ जुन विशाल भाइ उहाँहरूको फ्यामिली जति पनि आउनु भएको छ, उहाँहरू आउने आएर रुनी कराउने गर्नुभएको थियो। उहाँहरूलाई मैले के भने रोएर कराएर समस्या समाधान हुँदैन, हिम्मत हार्नु हुँदैन होइन। एउटा छोरी मान्छे त्यो भयो, अब उहाँ एउटाले जिन्दगी गुमाउनु भए पनि हामी त जिउँदै छौँ, तपाईँहरू जिउँदै हुनुहुन्छ, अरू लाचार नबनिदिनु होला। उहाँहरूको चाहिँ 4वटा दिदी बहिनी रहेछ, 4जना दाजुभाइ रहेछ, 8जना रहेछ बाआमा। अब 8जना परिवार जन्माउन सक्ने बाआमाले हिम्मत हार्यो भने अरूले त झन् के गर्छ भन्ने खालको चाहिँ मैले उहाँ अङ्कललाई पनि मैले उ गरेको छु। उहाँ चाहिँ अलिकति पहिलादेखि नै
मृतकको ड्याडी चाहिँ के काम गर्नुहुन्छ खास?
उहाँ गाउँमै बस्नुहुन्छ। हजुर।
उहाँ पनि समाजसेवा नै गर्नुहुँदो रहेछ है। समाजसेवा गर्ने, अब वडाको सानोतिनो कामहरू सघाउने, पार्टीगत हिसाबले भन्नुपर्दा पार्टीमा अलिकति लागेको मान्छे हुनुहुँदो रहेछ। उहाँ आफै समाजसेवा गर्ने, अब आज आफ्नै छोरी डेथ भएको छ, अब उहाँको पनि अवस्था अलिक गम्भीरै छ। अब यो अवस्थामा म केही भन्न सक्दिनँ, अघि उहाँले भने जस्तो विशेष अब बहिनीको लास यहाँ ल्याएर संस्कार्दैछन्, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको आत्माले शान्ति मिलोस् होइन, शान्ति पाओस्, संवेदना गर्न चाहन्छु।
संवेदना होइन?
हाम्रो रेस्क्यु नेपालको टिमले नै
ल ठिक छ। अब विशाल सर, एउटा चाहिँ के आयो भने अब यस्तै घटना फेरि पनि दोहोरिँदैन भन्न नसक्ने अवस्था रह्यो। अझ पनि हाम्रो नेपाली चेलीबेटीहरू त्यहाँनिर हुनुहुन्छ होइन, विभिन्न देशमा हुनुहुन्छ। त्यसै गरी चाहिँ हिटर बालेर कसैले झ्याल ढोका थुनेर सुत्नु भएको छ भने तपाईँले यसमा कसरी अब यो चाहिँ तपाईँले भनौँ न अलिकति उहाँहरूलाई सम्झाउन सक्नुहुन्छ के छ के छ?
होइन। यसमा चाहिँ यस्तो छ, तपाईँहरूको चाहिँ जस्तै घर साउ साउनीले चाहिँ तिमीहरू यो रुममा बस भनेर त्यहाँनिर चाहिँ उहाँहरूले नै हिटर चलाइदिनुहुन्छ। उहाँहरूको हातमा रिमोट छ भने झ्याल ढोका चाहिँ खुल्ला राख्नु होला होइन। अब जस्तै कसैले तिमीहरूलाई चाहिँ काम गर्ने मान्छेलाई ल आज तिमीहरू चाहिँ आराम गर, पार्टी खाऊ हाम्रो तर्फबाट भन्छ भने त्यो चाहिँ आफूले एकदम विचार पुर्याएर पार्टी खानु होला होइन। यो चाहिँ जस अहिले यो उदाहरण यही छ होइन। त्यो भएको कारणले गर्दाखेरि चेलीबेटी
त्यो पार्टीको कुरा चाहिँ के हो खास? पार्टीको कुरा पनि आएको थियो।
पार्टीमा चाहिँ के भयो कुरा आयो भने उहाँहरूको चाहिँ एउटा जुन घर मालिकको चाहिँ फार्म हाउस रहेछ, उहाँहरू जुन घरमा काम गर्नुभयो त्यो घरमा डेथ भएको होइन, त्यो फार्म हाउसमा भयो।
ए ए
त्यो फार्म हाउसमा चाहिँ तिनैजना काम गर्ने लेडिज दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ लगेर उहाँहरूलाई चाहिँ पार्टी दियो, पार्टी खाएर उहाँहरू चाहिँ इन्जोय गरेर सुत्नु भएको हो भन्ने खालको कुराहरू आएको छ यहाँ होइन।
ए
एउटै घरमा काम गर्ने होइन, अलग अलग घरमा काम गर्ने उहाँहरू।
ए तिनजना तिनतिर।
तर त्यस दिन चाहिँ तिनतिरको मान्छे एकै ठाउँमा बसेर उहाँहरू खानपिन गरेर सुत्नुभयो क्या। सुतिसकेपछि भएको डेट भन्ने कुरा छ। यो कुराहरूमा चाहिँ हाम्रो नेपाली चेलीबेटीहरूले एकदम विचार पुर्याउनु होला होइन यसमा। अब र बाँकी रह्यो अघि सम्पर्कमा एजेन्टको कुरा आयो, एजेन्ट सम्पर्कमा आएन भन्ने खालको कुरा जुन साथीले पठाउनु भयो उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ म एउटा जानकारी गराउन चाहन्छु होइन। तपाईँ यसो गरी चाहिँ पन्सिँदै जानुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्छ। बरु आएर तपाईँले के गर्नु सक्नुहुन्छ, सानो सहयोग होइन गरेर जुन मृतकको बुवा मम्मी आफन्तलाई तपाईँले चाहिँ हौसला दिने होइन, त्यो गर्नुभयो भने तपाईँलाई राम्रो होला। तर तपाईँ यसरी पन्सिँदै जानुभयो भने भोलि तपाईँलाई कानुनको दायरामा उभ्याउनु पर्ने हुन्छ। कानुनमा आइसकेपछि यसको चाहिँ तपाईँको मर्डरको आरोप चाहिँ तपाईँमाथि आउने छ, त्यो चाहिँ तपाईँले विचार पुर्याउनु होला भन्न चाहन्छु म।
हस्, यतिखेर दर्शकबिन हामी जम्मू डाँडामा छौँ र जो चेली विदेशबाट मृत्यु भएर आउनुभएको छ उहाँलाई त्यो नखिच्नु न यार यतापट्टि। जो चेली निधन भएर यता आउनुभएको छ उहाँको यतिखेर दाह संस्कारको काम अगाडि बढिसकेको अवस्था छ र उहाँको परिवारजनलाई हार्दिक संवेदना भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। धैर्य धारण गरौँ ईश्वरले, हामी त्यही भन्न चाहन्छु। हस्, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।